केपी शर्मा ओलीले एउटा कुरा भन्नुभएको छ क्या, म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्रमा घर घरमा ग्यासको पाइप जोडिदिन्छु।
हजुर हजुर, उहाँले अघिल्लो चुनावमा पनि घर घरमा ग्यासको पाइप र घर घरमा चाहिँ नि रेल लिएर आइदिन्छु भन्नुभएको थियो। अनि पछि उहाँले के भनेर विज्ञापन गर्नु भने मैले घर घरमा रेल ल्याइदिएँ भने तिमीहरू घर चाहिँ कहाँ सार्छौ भनेर सोधिदिनु भएको छ उहाँले आफैले। अब उहाँको कुरा कसरी विश्वास गर्ने, कति विश्वास गर्ने? अब हामीलाई ग्यास पाइप चाहिएको छैन।
बजारमा त ग्यासै त पाइँदैन त, उहाँले ग्यासको पाइप जोड्छु भन्नुभएको छ।
यहाँको सुन्नु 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 बास, यहाँको इलेक्ट्रिकलाई मात्रै व्यवस्थित गरेर खपत गरिदियो भने देश काफी हुन्छ, जनताले न्याय पाउँछन् आधी पैसामा।
विद्युतीय चुलो बेच्ने अथवा विद्युतीय चुलो प्रयोग गर्ने भनेर जोड दिएका कुलमान घिसिङ हेर्नुहोस् त टुटेर जानुभयो नि रासपादेखि। तर अहिले तपाईँले चाहिँ कुलमान घिसिङको विरोध गर्नुहुन्छ तपाईँहरू चाहिँ फेरि
एउटा कुरो चाहिँ के भने कुलमान होइन, हामीले कुलमान घिसिङको विरोध होइन, उहाँले जुन बेला कार्यकारी प्रमुख भएर जुन काम गर्नुभयो कामको सम्मान गरेका छौँ। तर अहिले वैकल्पिक शक्तिलाई फुटाउन खोज्नुभयो नि उहाँले। उहाँ हिजोको यथा एकछिन बस यथास्थितिवादलाई चाहिँ अँगाल्न खोज्नुभयो नि उहाँले, त्यसको मात्रै विरोध गरे।
फुटाउन खोज्नुभयो नभन्नुहोस् न, फुटेर जानुभयो भन्नुहोस् न।
उहाँ एकजना पात्र ठिक हुनुहुन्थ्यो, तर उहाँसँग परिचालित पात्रहरू ठिक हुनु भएन।
उहाँले त भन्नुभएको छ हामी नै प्रधानमन्त्री बन्छौँ, सिट हाम्रो बढी आउँछ भन्नुभएको छ।
सुन, यस्तो एउटा कुरो चाहिँ के भने प्रधानमन्त्री बन्नको लागि नै 3400 जनाले उम्मेदवारी दिएको। के बुझिरहनु भएको छ तपाईँले? त्यो बालेनको चर्चाको विरुद्ध लाग्नुको अर्थ के?
यो सबै
केही मतलब छ?
भनेपछि यो सबै
कुरो के हो भने उसको भिड देखेर, उसको पछाडि मान्छेको चाहिँ भिड देखिसकेपछि हतोत्साहित मनस्थिति भएकाहरूले विभिन्न अड्कलबाजीहरूका तर्क गर्छ।
भनेपछि यो हार्ने मनस्थितिको उपज हो त्यसो भए,
हरुवा मनस्थितिको पराकाष्ठा
हरुवा मनस्थिति है।
एकदम।
साँच्चै कि हारको नजिक पुग्यो हो त्यसो भए एमाले
यसले के देखाउँछ भने पक्कै पनि अहिलेको चुनाव अहिले यसले जित्छ उसले जित्छ भन्ने भन्दा पनि सबैले आफ्नो मत माग्न पाइन्छ। त्यस कारणले चाहिँ नि अहिले विकल्प खोज्नेले खोज्ने हो, रोज्नेले रोज्ने हो, राम्रालाई पठाउनको लागि हामी लाग्नुपर्छ भन्ने मात्रै हो कि। हामीले के बुझिसक्यौँ भने निश्चित छ जित सुनिश्चित छ, हारको मनस्थितिले बढाउने काम गर्छ, भाँड्ने काम गर्छ।
भन्नु,
हरुवा मनस्थितिमा पुगेकाहरूले संसद पुनर्स्थापना भइदियो भने बाँकी बचेकुचेको भत्ता पनि पाइन्थ्यो, एकचोटि फेरि सत्ता पनि पाइन्थ्यो भनेर लोभिएका होलान् जस्तो मलाई लाग्छ।
यो हरुवा मनस्थितिको उपज हो त्यसो भए।
उपज
यति बेला केपी शर्मा ओलीले चुनावी गठबन्धन गर्ने, मिलेर जाने प्रस्ताव गरेका थिए प्रचण्डलाई, उहाँले अस्वीकार गर्नुभएको छ।
हजुर, सबैभन्दा राम्रो त तपाईँहरू कम्तीमा पनि गठबन्धन गरिदिनुहोस्, रासपालाई दुई तिहाईको बाटो खुल्छ,
ए गठबन्धन गरिदिनुहोस् बाटो खुल्छ, यो कस्तो कुन तर्क हो फेरि यो?
दुई तिहाईको बाटो खुल्छ। हो, सत्तैमा गएर बुझ्ने भनेको यस्ता कुराहरू चाहिँ हो।
गहिराइमा गएर भनिदिनुहोस्,
महत्त्वपूर्ण चाहिँ यहाँ छ। हो, कुरो के हो भने हिजो काङ्ग्रेस बनेर जनतालाई ढाँट्दै गर्नेहरू एमाले बनेर जनतालाई भुलाउँदै गर्नेहरू आज माओवादी र चाहिँ एमाले काङ्ग्रेस गठबन्धन गर्दैछन् भनेपछि जनता के हुन्छन् त भन्दा ढुक्कसँग तिमीहरू चाहिएन है अब हामीलाई भन्छन्, रासपातिर जान्छन्।
टुक्रिन्छन्
वर्ष सुन्नुहोस्, 30 वर्षदेखि म काङ्ग्रेस एमालेमा थिएँ, अहिले मैले छोडेँ, म रासपामा छु भनेर पनि त विज्ञापन भइरहेको हुन्छ।
क्या तपाईँको उमेरको मान्छेसँग। अनि करिब करिब बुढाहरूमा चाहिँ मेरो हातै काटेर फालिदिन्थे, एमाले बाहेक अरूलाई भोट हाल्दैन भन्ने मनस्थिति भएका जनताहरूबाट तपाईँले नयाँ पार्टीले जित्छ भनेर कसरी आश गर्नुहुन्छ भने?
हजुर सुन्नुहोस्, सबैभन्दा धेरै पार्टीबाट स्वतन्त्र भएकाहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। जो पार्टीबाट बाहिरिएर अरू पार्टीमा गएकाहरूलाई पनि मूल्याङ्कन गर्नुपर्छ। आम नागरिक भनेका 10% मात्रै होला यसै पार्टीमा बस्नुपर्छ, यसै पार्टीलाई भोट दिनुपर्छ भन्ने, त्यो मध्ये अरू 40% चाहिँ आयातित र हेरौँ पर्खौँ र गरौँ भन्नेमा पाउनुहुन्छ। भोट आउने भने त 50-60% हो झर्ने।
हेर्नुहोस् त, रवि लामिछानेले देब्रे खुट्टाको घाउ बोकेर फेरि सार्वजनिक जीवनमा फर्किनु भएको छ, स्वास्थ्यमा केही सुधार भएको छ। र हिजो चितवनमा हेर्नुहोस् त फेरि त्यही स्वागत, त्यही क्रेज भयो क्या। क्रेज त नघट्दो रहेछ है जति गुना भए पनि।
हो, मैले तपाईँलाई भनेको थिएँ त, धेरैवटा मिडिया मार्फत भन्ने गरेको थिएँ। के हो भने रवि लामिछाने लडेर घाइते हुँदाखेरि विज्ञापनको पात्र बने। रवि लामिछाने बेडमा आराम गर्दै गर्दाखेरि अर्को विज्ञापनको पात्र बने। जो रवि लामिछाने गुमनाम भए भनेर अर्को विज्ञापन गरियो। रवि लामिछाने आखिरमा बेड रेस्ट पछि आफ्नो खाका तयार गरेर अब त बेडको सिरानीमा पनि खाका छ अरे के,
ए देश विकास गर्ने खाका छ अरे, कारागार हुँदाखेरि लेखिएको कुरा त्यो।
बास सिरानमुनि राखेर कारागार हुँदा लेखिएको, अहिले बेड रेस्ट गर्दाखेरि लेखिएको जनतालाई दिने उपहार चाहिँ प्रत्येक दिन बेलुका त्यो अध्ययन गर्छन् रे कण्ठ गर्नको लागि, मैले यो गर्नै पर्छ भनेर लेख्नुहुन्छ लागि।
ए उहाँ हरेक दिन लेख्नुहुन्छ जनताको लागि, एजेन्डा लेख्नुहुन्छ, भिजन लेख्नुहुन्छ।
बस अब त्यति गरेर बेडमा बसेका मान्छेलाई हरेक दिन विज्ञापन के गरियो त भन्दा, ओहो ल रवि लामिछानेलाई त बालेनले पुरै पाहा लगाइदिए, भित्ता पुर्याइदिए भनेर विज्ञापन गरियो। वैकल्पिक शक्तिको सरकार बन्छ, त्यो सरकारले पक्कै पनि दोषीमाथि कारवाही हुन्छ।
कारबाही हुन्छ। कसको सरकार बन्ला यसपछि?
अब आउने सरकार फेरि त्यसमा पनि किन अल्झिरहेको
एमालेकै सरकार दुई तिहाई ल्याउँछ भन्दै हुनुहुन्छ केपी शर्मा ओलीजी।
हो? अब जनताले हिजो जसलाई बुट बजार्यो, जसलाई छातीमा गोली ठोक्यो, उसैलाई स्वीकार्छ कि स्वीकार्दैन भन्ने कुरा हो।
स्वीकार्छ कि स्वीकार्दैन जनताहरूले?
अब स्वीकार्ला त
1,89,00,000 मतदाताले चाहन्छ कसलाई?
परिवर्तनलाई। अहिले परिवर्तन, नयाँ शक्ति आउँछ, युवा शक्ति आउँछ, जोस र जाँगर सहितको शक्ति आउँछ।
परिवर्तन भने कुन शक्ति हो? कुन शक्ति, कुन शक्ति, कुन शक्ति, कुन ठ्याक्क भन्नुहोस् न, कुन शक्ति?
पक्कै पनि अहिले रासपाको एक नम्बर सक्रियताका साथ यत्रो हलचल छ, देशैभरि रासपामय भएको छ। अब कुन आउँछ भन्ने?
रासपा आउँछ होइन त?
अहिले वैकल्पिक शक्ति भनेर शक्तिशाली देखिएको को छ त?
वैकल्पिक धेरै छन् नि त, यहाँ धेरै छन्। जेनजी विद्रोहपछि जन्मेका पार्टीहरू कति छन् कति हेर्नुहोस् त।
होइन, सकिएका सुन्नुहोस् न, यसो आमूल परिवर्तन पछि या त जनआन्दोलन पछि आउने परिवर्तनमा एकचोटि दल खुल्छन्। 64 सालमा पनि दल खुलेका थिए, धेरैवटा दल थिए। 69मा 70को चुनावलाई पनि धेरै दल थिए र अहिले पनि त्यसै गरी धेरै दल छन्। ती दल कति चल्छन्, कति पलायन हुन्छन्, स्वाभाविक कुरा हो।
स्वाभाविक कुरा हो। त्यसो भए यति बेला केपी शर्मा ओलीले एउटा कुरा भन्नुभएको छ क्या, म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्रमा घर घरमा ग्यासको पाइप जोडिदिन्छु।
हजुर हजुर, उहाँले अघिल्लो चुनावमा पनि घर घरमा ग्यासको पाइप र घर घरमा चाहिँ नि रेल लिएर आइदिन्छु भन्नुभएको थियो। अनि पछि उहाँले के भनेर विज्ञापन गर्नु भने, मैले घर घरमा रेल ल्याइदिएँ भने तिमीहरू घर चाहिँ कहाँ सार्छौ भनेर सोधिदिनु भएको छ उहाँले आफैले। अब उहाँको कुरा कसरी विश्वास गर्ने, कति विश्वास गर्ने? अब हामीलाई ग्यास पाइप चाहिएको छैन।
बजारमा त ग्यासै त पाइँदैन त, उहाँले ग्यासको पाइप जोड्छु भन्नुभएको छ।
यहाँको सुन्नु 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 बास, यहाँको इलेक्ट्रिकलाई मात्रै व्यवस्थित गरेर खपत गरिदियो भने देश काफी हुन्छ, जनताले न्याय पाउँछन् आधी पैसामा।
विद्युतीय चुलो बेच्ने अथवा विद्युतीय चुलो प्रयोग गर्ने भनेर जोड दिएका कुलमान घिसिङ हेर्नुहोस् त टुटेर जानुभयो नि रासपादेखि।
एउटा कुरो चाहिँ के भने कुलमान
तर अहिले तपाईँले चाहिँ कुलमान घिसिङको विरोध गर्नुहुन्छ तपाईँहरू चाहिँ फेरि।
होइन, हामीले कुलमान घिसिङको विरोध होइन, उहाँले जुन बेला कार्यकारी प्रमुख भएर जुन काम गर्नुभयो, कामको सम्मान गरेका छौँ। तर अहिले वैकल्पिक शक्तिलाई फुटाउन खोज्नुभयो नि उहाँले, उहाँ हिजोको यथा एकछिन बस यथास्थितिवादलाई चाहिँ अँगाल्न खोज्नुभयो नि उहाँले, त्यसको मात्रै विरोध गरे।
फुटाउन खोज्नुभयो नभन्नुहोस् न, फुटेर जानुभयो भन्नुहोस् न।
उहाँ एकजना पात्र ठिक हुनुहुन्थ्यो, तर उहाँसँग परिचालित पात्रहरू ठिक हुनु भएन।
उहाँले त भन्नुभएको छ हामी नै प्रधानमन्त्री बन्छौँ, सिट हाम्रो बढी आउँछ भन्नुभएको छ।
सुन, यस्तो एउटा कुरो चाहिँ के भने प्रधानमन्त्री बन्नको लागि नै 3400 जनाले उम्मेदवारी दिएको। के बुझिरहनु भएको छ तपाईँले?
3406 जनाले उम्मेदवार दिए,
बस 3400 जना मध्येको आउने भनेको
65।
165 जना, अरू त के हो, लास्टमा आएर उपविजेता बुझ्नुभयो नि, विजेता 165, अरू उपविजेता सबै। यसको मतलब त्यसमा फेरि उपविजेता पनि 165 मात्र हुन्छन्, अरू त फेरि क ख ग ग हुँदै जान्छन् नि त, श्रेणी बाँडिँदै। चाहे जेसुकै भए पनि कुलमान घिसिङ पात्र ठिक थिए, राम्रो काम गरेका थिए, तर के गरेनन् भने अहिले वैकल्पिकमा पनि फुट ल्याउने काम गर्दैछन्। त्यसले घाटा चाहिँ कुलमानलाई मात्रै हुँदैन, अरूलाई पनि हुन्छ, तर बढी चाहिँ कुलमानलाई हुन्छ।
के देख्नुहुन्छ तपाईँ यति बेला? हेर्नुहोस् त, बालेन शाहले गलत्याएर या भनौँ बालेन शाहले यसरी हातले चाहिँ एकदमै रिसाएर माला फ्याँके जस्तो, माला लगाउन खोज्दै गर्दाखेरि कुनै व्यक्तिलाई अपमानजनक व्यवहार गरे जस्तो त्यो भिडियो यति बेला भाइरल भइरहेको छ क्या। उहाँलाई कुनै कार्यक्रममा स्वागत गर्न आएका उहाँका समर्थकहरूले माला लगाउनु पाउनु कि अपराध हो? उहाँले ग्रहण गर्नु भएन त्यो माला, भाइरल भइरहेको छ त्यो भिडियो अहिले।
यस्तो हो, त्यसलाई त्यो सुन्न या हरेक कुरा बालेनले बालेनकै साथीहरूलाई तपाईँहरू अलिक पछाडि बसिदिनुहोस्, टाँसिएर नआउनुहोस्, यसरी धेरैजना नआउनुहोस्, थोरै मान्छे आउनुहोस् भनेर चाहिँ नि कानुनी राज कानुनी पाठ सिकाउँदै गर्दाखेरि के भनियो भने आफ्नै केटाहरूलाई कुट्यो बालेनले भनेर विज्ञापन भयो। अब अहिले बालेनले लगाएन माला भनेर चाहिँ विज्ञापन भयो। कहिले गलाभरि माला बालेनलाई किन भनेर विज्ञापन हुन्छ, के अर्थ?
ए भनेपछि विरोध गर्नको लागि मात्र यो सबै,
बालेनको चर्चाको विरुद्ध लाग्नुको अर्थ के? केही मतलब छ?
भनेपछि यो सबै
कुरो के हो भने उसको भिड देखेर, उसको पछाडि मान्छेको चाहिँ भिड देखिसकेपछि हतोत्साहित मनस्थिति भएकाहरूले विभिन्न अड्कलबाजीहरूका तर्क गर्छ।
भनेपछि यो हार्ने मनस्थितिको उपज हो त्यसो भए,
हरुवा मनस्थितिको पराकाष्ठा
हरुवा मनस्थिति है।
एकदम।
साँच्चै कि हारको नजिक पुग्यो हो त्यसो भए एमाले
यसले के देखाउँछ भने पक्कै पनि अहिलेको चुनाव अहिले यसले जित्छ उसले जित्छ भन्ने भन्दा पनि सबैले आफ्नो मत माग्न पाइन्छ। त्यस कारणले चाहिँ नि अहिले विकल्प खोज्नेले खोज्ने हो, रोज्नेले रोज्ने हो, राम्रालाई पठाउनको लागि हामी लाग्नुपर्छ भन्ने मात्रै हो कि। हामीले के बुझिसक्यौँ भने निश्चित छ जित सुनिश्चित छ, हारको मनस्थितिले बढाउने काम गर्छ, भाँड्ने काम गर्छ।
भन्नुभएको छ क्या। यति बेला चाहिँ एमालेको सचिव महेश बस्नेतले प्रधान न्यायाधीश फोन अफ गरेर भाग्ने कोसिस गर्दै हुनुहुन्छ। सर्वोच्च अदालत संसद पुनर्स्थापना गर्ने कुराबाट भाग्न खोज्दैछ भनेर सर्वोच्च अदालतको विषयमा बोल्नु भएको छ उहाँ।
मैले चाहिँ यो मिडिया मार्फत सबैजनाका सामुन्ने पुग्ने गरी के भन्छु भने न्यायालयलाई सम्मान गर्नुपर्छ, न्यायालयको निर्णयलाई सम्मान गर्नुपर्छ। जो न्यायालय आफ्नो अनुकूलमा निर्णय भएन भन्दैमा न्यायालयमाथि खनिन मिल्छ, न्यायालयलाई गाली गर्न मिल्छ, न्यायालयको विरुद्धमा बोल्न पाइन्छ? पक्कै पनि न्यायालयले अहिलेको अवस्थामा संसद बिउत्याउने जुन कुरो आइरहेको छ नि, त्यो नबिउत्याइदिएको भएको कारणले भाग्यो भनेर चाहिँ कुरा आइरहेको हो नि। संसद बिउत्याउने र नबिउत्याउने भन्ने कुरोको अधिकार कोसँग हुन्छ? न्यायालयसँग हुन्छ। दलका नेता कार्यकर्ताले दबाब दिँदा अथवा प्रभावमा पार्दाखेरि न्यायालयले निर्णय गर्नुपर्छ भन्ने हो र?
तर किन यसरी फोन स्विच अफ भन्नुभएको छ? उहाँले त निरन्तर फोन गर्नु हुँदो रहेछ भन्ने अर्थ लाग्न सक्छ। फेरि फोन अफ भयो भनेर भन्नुभयो उहाँले।
हो, दबाब दिनुहुँदो रहेछ भन्ने हो नि त, दबाब दिनुहुँदो रहेछ भन्ने कुरो हो नि त।
भनेपछि यसरी न्यायालयमाथि, न्यायाधीशहरूमाथि, प्रधान न्यायाधीशहरूमाथि खनिनु हुँदैन भन्ने हो।
मेरो बुझाइ त के हो भने न्यायालयलाई निष्पक्ष बनाउनुपर्छ, दलले आफ्नो पकड बनाउन खोज्नु न्यायालयमाथि अन्याय हुनु हो, न्यायालयमाथि नै अन्याय हुनु हो।
अन्य भनेपछि रासोपाका के अरे एमालेका नेताहरूले यो सब न्यायालयमाथि अन्याय गर्दै हुनुहुन्छ त्यसो भए,
यदि फोन गरेर दबाब दिँदै हुनुहुन्छ भने के त अन्याय होइन?
त्यही बुझ्नुपर्छ हामीले।
हामीले भन्दा नि आम सर्वसाधारणले पनि बुझ्नुपर्ने कुरा चाहिँ के हो भने न्यायालयलाई प्रभाव पार्ने काम हुँदो रहेछ भन्ने कुरो बुझ्नुपर्छ
कोद्वारा?
दलका नेता कार्यकर्ताद्वारा।
भनेपछि संसद पुनर्स्थापनाको कुरा अब सदाको लागि नभए पनि चुनाव अगाडि चाहिँ अन्त्य भएको छ।
बन्द। यस्तो हो, सबैभन्दा सुन्नुहोस् न, सबैभन्दा पहिला संसद पुनर्स्थापना गर्नको लागि यो संसद कसले हटाइएको संसद हो?
पेशी नै चुनावपछि भन्ने कुरा छ राष्ट्रपतिद्वारा
बस, यो संसद किन विघटन गरिएको हो?
जेनजी आन्दोलनले।
आन्दोलनको बलबाट आएको सरकार, आन्दोलनले हटाइएको छ नि संसद, अनि यसलाई पुनर्स्थापना गर्न मिल्छ सर्वोच्चले? मिल्दैन।
होइन, सर्वोच्च भनेको त सबै अङ्गभन्दा त फरक अङ्ग हो नि, प्रमुख तीन अङ्गमध्ये यो त आफ्नै स्वतन्त्र अङ्ग हो नि।
त्यही त हो, स्वतन्त्र अङ्ग भएको कारणले त नागरिकको, सुन्नुहोस् न, नागरिकको हिजोको मागलाई सम्बोधन गर्दै बनेको जेनजी पुस्ताले ल्याएको आम नागरिकको सरकार नागरिक सरकार बन्नुभन्दा अगाडि विघटन भएको संसद, त्यस कारणले पुनर्स्थापना हुने सम्भावना न्यून छ, हुँदैन भन्ने कुरामा हामी ढुक्क छौँ।
कानुन विपरीत छ भने त गर्नु मिल्छ होला। होइन, संसद पुनर्स्थापनाको कुरा यो रिट निवेदनको सुनवाई पेशी चुनावपछि नै तोकिया छ भनेपछि त चुनाव त पहिला भइगयो नि, अब त चुनाव त हुने भइगयो नि अब त।
हजुर, सकियो त, सकियो त हो। त्यस कारणले अब यो विषयमा किन बहस गर्नु त?
तर यो बहसको अन्त्य भएको छ। तर यस संसद पुनर्स्थापना हुन्छ कि भनेर आश गरेका र्याल काटेकाहरूलाई त छटपटाहट भएको होला नि।
यस अब हरुवा मनस्थितिमा पुगेकाहरूले संसद पुनर्स्थापना भइदियो भने बाँकी बचेकुचेको भत्ता पनि पाइन्थ्यो, एकचोटि फेरि सत्ता पनि पाइन्थ्यो भनेर लोभिएका होलान् जस्तो मलाई लाग्छ।
यो हरुवा मनस्थितिको उपज त्यसो भए यति बेला केपी शर्मा ओलीले चुनावी गठबन्धन गर्ने, मिलेर जाने प्रस्ताव गरेका थिए प्रचण्डलाई, उहाँले अस्वीकार गर्नुभएको छ।
उपज। हजुर, सबैभन्दा राम्रो त तपाईँहरू कम्तीमा पनि गठबन्धन गरिदिनुहोस्, रासपालाई दुई तिहाईको बाटो खुल्छ,
ए गठबन्धन गरिदिनुहोस् बाटो खुल्छ, यो कस्तो कुन तर्क हो फेरि यो?
दुई तिहाईको बाटो खुल्छ। हो, सत्तैमा गएर बुझ्ने भनेको यस्ता कुराहरू चाहिँ हो, महत्त्वपूर्ण चाहिँ यहाँ छ।
गहिराइमा गएर भनिदिनुहोस्,
हो, कुरो के हो भने हिजो काङ्ग्रेस बनेर जनतालाई ढाँट्दै गर्नेहरू, एमाले बनेर जनतालाई भुलाउँदै गर्नेहरू आज माओवादी र चाहिँ एमाले काङ्ग्रेस गठबन्धन गर्दैछन् भनेपछि जनता के हुन्छन् त भन्दा ढुक्कसँग तिमीहरू चाहिएन है अब हामीलाई भन्छन्, रासपातिर जान्छन्, वैकल्पिक शक्तितिर जान्छन्, सायद कुलमानकोमा जालान्, सायद श्रम संस्कृति पार्टीको माटोमा जालान्, तर पनि काङ्ग्रेस एमाले त रहँदैनन्, माओवादी त रहँदैनन्।
टुक्रिन्छन्।
त्यसपछि फाइदा कसलाई भयो त?
अनि एमाले कार्यकर्ता एमाले रहनुहुन्न भन्नुहुन्छ तपाईँ फेरि गठबन्धन गर्दैमा?
हेर्नुहोस् न, हिजो चुनावी माहौलमा कति पार्टी प्रवेश गरेका छन्, कति नेता कार्यकर्ता चाहिँ अरू पार्टीमा गएका छन्, त्यसले पनि धेरै मूल्याङ्कन गर्न सकिन्छ।
भनेपछि आफ्नो पार्टीले जुन पायो त्यही अथवा आफ्नो प्रतिस्पर्धी पार्टीसँग गठबन्धन गर्यो भनेर असन्तुष्ट भएकाहरू छोड्छन् त्यसो भए है।
छोड्छन्, अर्कातिर लाग्छ।
तर मैले एमाले बाहेक अरूलाई भोट हाल्नु पर्यो भने हातै काटेर फालिदिन्थेँ भनेर गाउँघरमा बुढापाकाहरूले भनेको फिल्ड रिपोर्टमा गएका पत्रकारले भिडियो बनाएको देखिन्छ यहाँ अहिले।
हो, त्यो केही पात्र जो भिडियो बनाउन जानेदेखि बोल्नेसम्मको चाहिँ नि सेटिङमा भएका कुराहरू हुन्।
कसरी सेटिङ हुन्छ? जनताले बोल्नु भएको छ जन्मजात म त एमाले काङ्ग्रेस, अनि मैले किन अरू पार्टी हाल्नु पर्यो?
हो, सुन्नुहोस् न,
अरू पार्टी हाल्यो भने त मरिदिन्छु भन्नुहुन्छ त।
सुन्नुहोस् न, म 30 वर्ष, सुन्नुहोस्, 30 वर्षदेखि म काङ्ग्रेस एमालेमा थिएँ, अहिले मैले छोडेँ, म रासपामा छु भनेर पनि त विज्ञापन भइरहेको हुन्छ।
त्यो मनस्थिति छ क्या तपाईँको उमेरको मान्छेसँग। अनि करिब करिब बुढाहरूमा चाहिँ मेरो हातै काटेर फालिदिन्थेँ एमाले बाहेक अरूलाई भोट हाल्दैन भन्ने मनस्थिति भएका जनताहरूबाट तपाईँले नयाँ पार्टीले जित्छ भनेर कसरी आश गर्नुहुन्छ भने?
बुझ्यो? सुन्नुहोस्, सबैभन्दा धेरै पार्टीबाट स्वतन्त्र भएकाहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। जो पार्टीबाट बाहिरिएर अरू पार्टीमा गएकाहरूलाई पनि मूल्याङ्कन गर्नुपर्छ। आम नागरिक भनेका 10% मात्रै होला यसै पार्टीमा बस्नुपर्छ, यसै पार्टीलाई भोट दिनुपर्छ भन्ने, त्यो मध्ये अरू 40% चाहिँ आयातित र हेरौँ पर्खौँ र गरौँ भन्नेमा पाउनुहुन्छ। भोट आउने भने त 50-60% हो झर्ने।
हेर्नुहोस् त, रवि लामिछानेले देब्रे खुट्टाको घाउ बोकेर फेरि सार्वजनिक जीवनमा फर्किनु भएको छ, स्वास्थ्यमा केही सुधार भएको छ। र हिजो चितवनमा हेर्नुहोस् त फेरि त्यही स्वागत, त्यही क्रेज भयो क्या। क्रेज त नघट्दो रहेछ है जति गुमनाम भए पनि।
हो, मैले तपाईँलाई भनेको थिएँ त धेरैवटा मिडिया मार्फत भन्ने गरेको थिएँ, के हो भने रवि लामिछाने लडेर घाइते हुँदाखेरि विज्ञापनको पात्र बने, रवि लामिछाने बेडमा आराम गर्दै गर्दाखेरि अर्को विज्ञापनको पात्र बने, जो रवि लामिछाने गुमनाम भए भनेर अर्को विज्ञापन गरियो। रवि लामिछाने आखिरमा बेड रेस्ट पछि आफ्नो खाका तयार गरेर अब त बेडको सिरानीमा पनि खाका छ अरे के,
ए देश विकास गर्ने खाका छ रे, कारागार हुँदाखेरि लेखिएको कुरा त्यो।
बास सिरानमुनि राखेर कारागार हुँदा लेखिएको, अहिले बेड रेस्ट गर्दाखेरि लेखिएको जनतालाई दिने उपहार चाहिँ प्रत्येक दिन बेलुका त्यो अध्ययन गर्छन् रे कण्ठ गर्नको लागि, मैले यो गर्नै पर्छ भनेर लेख्नुहुन्छ लागि।
ए उहाँ हरेक दिन लेख्नुहुन्छ जनताको लागि, एजेन्डा लेख्नुहुन्छ, भिजन लेख्नुहुन्छ।
बस अब त्यति गरेर बेडमा बसेका मान्छेलाई हरेक दिन विज्ञापन के गरियो त भन्दा ओहो ल, रवि लामिछानेलाई त बालेनले पुरै पाखा लगाइदिए, भित्ता पुर्याइदिए भनेर विज्ञापन गरियो। आखिरमा जब रवि निक्ले, हेर्नुहोस् त रविलाई भेट्नेको भिड, एयरपोर्टदेखिको अवस्था हेर्नुहोस् त।
क्रेज, माहौल।
भनेपछि जब रवि कतिखेरै पनि गुमनाम पनि हुँदैनन्, ब्याक पनि हुँदैनन्, त्यो बेलासम्म यिनी जतिखेर पनि देश र जनताका लागि लडिरहन्छन्, यिनले अँगालेको बाटोको गन्तव्यसम्म यिनको टिम पुग्दैन।
भनेपछि साँच्चीकै रवि गुमनाम थिएनन्। अब बालेन र रवि सँगसँगै हिँडेर देश दौडामा फेरि एकचोटि एक चक्कर लगाउनुहुन्छ होइन?
हजुर, अब एक चक्कर लगाउँदाखेरि त देशैभरिबाट मात्र तिनको वाइवाइले र तिनको उपस्थितिले आमूल परिवर्तन चाहने देशका नागरिकहरू मात्र बन्नेछन् परिवर्तनको सम्भाव।
माहौल झन् कडा बन्दैछ होइन?
एकदम एकदम एकदम
तर चुनाव नजिक यसरी सम्पर्क कार्यालय तोडफोड हुने घटनाले चाहिँ चुनाव भाँडिने हो कि भन्ने डर।
केही फरक पर्दैन।
केही दिन अगाडि बालेन शाहलाई ज्यान मारेर धम्की पनि आएकै हो एमाले निकट नेताहरूबाट, कार्यकर्ताहरूबाट।
हजुर, हो, यस्तो ज्यान मार्ने धम्की आएको पात्रलाई कारवाहीको लागि पक्रेर नियन्त्रणमा लिइसकिएको अवस्थाको सामाजिक सञ्जालमा कुरा आएको छ।
तर घटना त भयो नि त, नियन्त्रण भयो भने दोस्रो पाटो कुरा हो।
यस्तो हुन्छ, सुन, यस्तो हो, केही पात्रहरूले गलत गर्यो भनेर देशैभरिका नागरिक जुन पार्टीमा भए पनि ती सबै पार्टीका चाहिँ गलत हुन्छन्, ती सबै चाहिँ गलत हुन् भनेर चाहिँ भन्नु हुँदैन एउटा। र अर्को दोस्रो कुरो चाहिँ पक्कै पनि बालेनमाथि कसैले गिद्धे नजर लगाइरहेको छ भने देशले विकास नचाहेको नचाहोस् र विकास नहोस्, देशमा गरिबी रहिरह्यो भने कम्युनिस्ट मौलाउँछ अरे, गरिबी रहिरह्यो भने कम्युनिस्ट मौलाउँछ अरे, जब गरिबी सकियो भने कम्युनिस्ट बौलाउँछ अरे।
ए गरिबी भइरह्यो भने गरिबी रहिरहोस् भन्ने चाहन्छ कम्युनिस्टहरूले, तपाईँ कस्तो निराधार आरोप लगाउनुहुन्छ फेरि?
त यता सुन्नुहोस् न, बुझ्नुहोस् तपाईँ के विश्व बजारबाट चाहिँ आएको आँकडाले पुष्टि गर्छ। सर्वहारा वर्गको नेतृत्व गर्नेहरू आलिसान महल र चाहिँ भिआइपीमा सवार हुन्छन्, तिनको नारा मात्रै बोक्नेहरू होइन, जो आफै जीवन्त गरिबीमा रमाउनेहरू चाहिँ के भन्छन् भने उनको पछाडि दौडिरहन्छ। ती छ त पुष्टि त
यो दार्शनिक कुरा भयो होइन?
कहाँ अहिले बजारको यहाँको व्यवहारिक कुरा, गाउँ गरिबी छ, देश टाट पल्टिसक्यो, जनता सबै देश बाहिर गइसके, उनीहरू नारा के लाउँदैछन् भने हामी त सर्वहाराको नेतृत्व हामीले गर्ने हो।
यो त हाँसो लाग्दो कुरा भयो होइन?
अहिले भइरहेको छैन त। अब भन्नुहोस्, एक वर्ष अगाडि पनि घर घरमा पानीको पाइप थियो, अहिले पनि पानीको पाइप के ग्यासको पाइप आयो। हिजो अस्ति ग्यासको यति लाइन लगाइरहेको थियो, अनि मैले सोधेँ कति दिन भयो यो ग्यास आउन छोडेको भने 15-20 दिन भयो अरे।
ए मार्केटमा ग्यासै पाइँदैन है, तेलको मूल्य बढ्या छ।
मैले एउटा ग्यास किन्न जाँदाखेरि घन्टौँ लाइन लाग्नुपर्छ, घर घरमा पाइप आउँछ भन्दा पाइप त आउँछ, ग्यासै आउँछ आउँदैन।
पाइप पनि त आउने हो कि होइन, टुङ्गो छैन नि त।
अघिल्लो पटक आएर अब आउँछ, त्यतिमै पुगिगयो नि।
हेर्नुहोस् न, उदयपुर सिमेन्ट उद्योगलाई निरीक्षण गर्नुभएको छ बालेन शाहले। उद्योग धन्दा कल कारखाना जनताहरूसँग सुकुम्बासी बस्ती छेवा खोला नदी नालाका छेउछाउमा बसेका आफ्ना निर्वाचन क्षेत्रका बस्तीहरू देशका विभिन्न ठाउँमा गएर बालेन शाहले यसरी औद्योगिक प्रतिष्ठानहरूमा गएर अवलोकन गर्नुभएको छ, भिजिट गर्नुभएको छ। यसलाई के सङ्केत हेर्ने? मिडियाको के अरे चुनावको नजिक गरेको स्टन्टको रूपमा हेर्ने या साँच्चीकै उहाँसँग बौद्धिकता छ भनेर हेर्ने?
हजुर, सबै सुन्नुहोस् न, सबैभन्दा पहिला महावीर पुनले वीरगञ्ज औजार कारखानालाई आफूले बिक्री गर्दै गरेको चिज आफूले लिनुभयो होइन, आफूले लिएर देश र जनतालाई केही दिन्छु भनेर लाग्नु भएको छैन। महावीर पुन एक्लै लाग्दाखेरि हुँदो रहेछ, भावी प्रधानमन्त्रीको नेतृत्व सम्हाल्न जान्छु भन्ने बालेन शाहले बन्द भइरहेको कारखानाहरूलाई, कम्पनीहरूलाई म चलायमान बनाउँछु भन्नु नौलो कुरो होला? यसलाई स्टन्टबाजी भन्न मिल्छ?
भनेपछि यो राम्रो काम हो।
राम्रो कामको थालनी हो, सुरुवात हो।
बिचमा
अब अर्को, जसले यहाँका उद्योग धन्दा कल कारखाना हामीले बेचेको हुँ भनेर गर्वका साथ बोल्नेहरूलाई यो काउन्टर पनि हो।
हेर्नुहोस् त, एकै दिनमा हुन्छ, एकैचोटि हुन्छ चुनाव।
पटक पटक हुँदैन, चुनाव सर्दा पनि सर्दैन भन्नुभएको छ सुशीला कार्कीले कन्फिडेन्टका साथ। के त्यो सफल होला?
हो हो, सुन्नुहोस् न, त्यसैका लागि सेना, सुन्नुहोस्, जो प्रहरीका प्रमुखले भनिसक्नुभयो सुरक्षाको लागि हामी तयार छौँ।
सुरक्षा व्यवस्था के कडा बनिसकेको छ? व्यवस्था चुस्त दुरुस्त बनिसकेको छ?
अर्को दोस्रो, सुरक्षाको जिम्मेवारी नागरिकको पनि कर्तव्य हो। तपाईँ भड्काउन जाने हो र? तपाईँ त संयम बनाउन जाने हो नि त। चुनाव सफल बनाउनको लागि आम नागरिकको पनि हात छ, आम नागरिकको पनि जिम्मेवारी छ। कोही दलका स्वार्थी पात्रहरूले गलत गरे भनेर तिनको पछाडि हामी दौडिने होइन। केही ठाउँमा छिटपुट भयो भने त्यसलाई सामान्य मान्दै चुनाव गर्नुपर्छ, गराउनुपर्छ, किनकि विकल्प चुनाव बेगर छैन,
चुनावको विकल्प छैन, निर्विकल्प हो चुनाव।
छैन, निर्विकल्प।
चुनाव हुनपर्छ,
त्यस कारणले हुनैपर्छ, गराउनै पर्छ, हुन्छ।
हुन्छ कि हुँदैन चुनाव? तर चुनाव भाँड्ने तत्त्वहरू सक्रिय भएका छन् भनिन्छ क्या। दुर्गा प्रसाई स्वयं तपाईँ हेर्नुहोस् न, चुनाव हुन दिँदैन भन्नुभएको छ त उहाँले त,
यस्तो हो, दुर्गा प्रसाईलाई किन फोकस गर्नुहुन्छ तपाईँ?
तर कुरा उहाँले गर्नुभएको छ नि त।
दुर्गा प्रसाईका कुनबाट सुरु गर्नुहुन्छ तपाईँ? हिजोको आन्दोलनबाट सुरु गर्नुहुन्छ कि अस्ति राजाले आउने कुरामा सुरु गर्नुहुन्छ कि विदेशी लखेट्नेलाई कुरा गर्नुहुन्छ कि भारतीयले देश चलायो भन्नेमा कुरा गर्नुहुन्छ कि भारतलाई देश दे भन्नेमा कुरा गर्नुहुन्छ? उहाँको कुरा कुन कुन कुरालाई चाहिँ समेटिरहने खालको कुरा छ? र यो देश भारतलाई दिउँ भन्नुहुन्छ उहाँ एक दिन।
कहिले भन्नुभयो?
मिडियामा खोज्नुहोस् न तपाईँले, जस्तो उहाँले कराएको कुरो सुन्नुहुन्छ, मिडियामा बोलेको कुरा तपाईँसँग रेकर्ड छैन।
उहाँले भारतबाट चलेको छ भन्नुहुन्छ, उहाँले त आरोप लगाउनुहुन्छ, अमेरिकाबाट चलेको भन्नुहुन्छ उहाँले।
कहाँ भारतलाई दिउँ भन्नुभएको छ उहाँले? बस सुन्नुहोस् न, भारतबाट चलेको छ, म पनि भारतको नजिकमै छु भन्नुहुन्छ उहाँले। आज वल्लो कोठामा बसिन्, म पल्लो कोठामा बसेँ मोदीलाई कुरेर भनेर भन्नुहुन्छ उहाँ आफै। उहाँ कहाँबाट चल्नुभएको? उहाँलाई कसले चलाएको? हरेक कुराका पछाडि राम्रा नराम्रा दुईटा सँगसँगै आएका हुन्छन्। उहाँले अहिले चुनाव भाँड्छु भन्नुहुन्छ भने उहाँ पनि कोहीबाट परिचालित हुनुहुन्छ भन्ने कुरामा ढुक्क छ।
सुकुम्बासी बस्ती, काठमाडौँका सुकुम्बासी बस्तीलाई डोजर चलाउन तम्सिएका चलाएका बालेन शाहले झापा कमल गाउँपालिकामा गएर भन्नुभयो कि सुकुम्बासी बस्तीलाई गएर भन्नुभयो मैले डोजर चलाउँदिनँ, अब तपाईँहरू ढुक्क हुनुहोस् भन्नुभयो।
हजुर हजुर,
बोली किन फेर्नुभयो उहाँले चुनावमा भोट पाउनुको लागि?
त्यति होइन। तपाईँले एउटा कुरो चाहिँ के भने बालेनको डोजर देशैभरि किन चल्यो?
कहाँ देशैभरि चल्यो?
बालेन किन चल्यो?
मात्रै महानगरबाट चल्यो नि।
एकछिन, बालेन महानगरका मेयर थिए, महानगरमा डोजर चलाउँदाखेरि बालेनको डोजरको खुब विरोध गरियो।
पिता
गोकर्णेश्वरमा डोजर चल्छ बालेनको, झापामा डोजर चल्छ बालेनको, भरतपुरमा डोजर चल्छ बालेनको।
कसरी बालेनको डोजर? रेणुको
कहाँ रेणुको भनिएको छ? बालेनको डोजर भरतपुरमा चल्यो भनेर आएको छ। हेर्नुहोस् त, मिडियामा भिडियो पाउनुहुन्छ तपाईँ, मिडियामै पाउनुहुन्छ।
कहाँ मिडियाको कुरा नगर्नुहोस् न तपाईँ दिनुहोस् न तर्क त आफ्नो।
मैले भन्न खोजेको त्यहाँ मैले तपाईँलाई क्लियर पो गर्दैछु त। त्यस कारणले बालेनले लिएर आएको भिजन देशैभरिलाई आवश्यक रहेछ, त्यस कारणले सबैतिर डोजर चल्यो, पुष्टि गर्न चाहेको मैले। सबैतिर चल्यो नि त, त्यस कारणले पुष्टि गर्न चाहेको। अब अर्को दोस्रो कुरो के हो भने बालेनले सुकुम्बासी बस्ती हटाउँदिन भनेर भन्नुभयो भन्ने सवालमा काठमाडौँमा भएका हुकुमबासीलाई हटाउनको लागि बालेनले पटक पटक सरकारसँग सुरक्षा सहयोग मागे। आवश्यकता परेका बेलामा सुरक्षाको चाहिँ सहयोग फौज गइदिएन, त्यस कारणले सुकुम्बासी बस्ती हटेन। तर हटाउनै पर्ने के थियो भने सुकुम्बासीमा का नाममा बसेका हुकुमबासीलाई हटाउनको लागि त्यहाँबाट विस्थापित गर्नु थियो, स्थानान्तरण गर्नु थियो र सुकुम्बासी हुँदैमा खोलामा लगेर राख्नुपर्छ त। व्यवस्थित बास बनाउन सकिँदैन, व्यवस्थित ठाउँमा चाहिँ बास दिन सकिँदैन।
ज्यानको जोखिम हुन्छ खोलाको छेउमा
बास त्यस कारणले खोलामा बस्न नदिनको लागि चाहिँ आग्रह हो, अनुरोध हो नि त,
भनेपछि कसैलाई पनि प्रतिस्थापित गर्नको लागि थिएन त्यसो भए।
थिएन। तर यहाँ के बुझियो भने बालेन शाहको यो मात्रै उद्देश्य थियो, यहाँबाट लगेट होइन, त्यहाँ राख पनि थियो।
खासमा अब चाहिँ के हुन्छ चुनावको सङ्घारमा बालेन शाह, रवि लामिछानेले, रासपाले यस्तो यस्तो ठाउँमा यस्तो यस्तो उम्मेदवार उठाएको छ, जस्तै कि झापा 2 मा चाहिँ सभामुखलाई हराउन उपसभामुख इन्दिरा राणालाई उठाएको छ।
हजुर हजुर,
यता भक्तपुर 2मा महेश बस्नेत जहिले पनि विरोध गरिरहने राजीव खत्री र महेश बस्नेतको टक्सल भइरहन्थ्यो, त्यही राजीव खत्रीलाई उठाइदिएको छ महेश बस्नेतको विरुद्ध।
हजुर हजुर। म एउटा कुरो यसमा के भन्छु भने प्रतिस्पर्धामा उम्मेदवारी दिने क्रममा आफूले जुन क्षेत्रमा म यो क्षेत्रमा चाहिँ लड्न सक्छु, भिड्न सक्छु भनेर उठेको छ नि उम्मेदवारलाई त्यहाँ कसैलाई हराउनको लागि कसैलाई जिताउनको लागि होइन, अरूलाई पराजित गर्दै आफू जित्नकै लागि हो, त्यो चाहिँ पक्का हो। जहाँसम्म फलानाका विरुद्ध फलाना भन्ने सवालमा रासपाले सबैलाई पराजित गर्नको लागि हो के। त्यस कारणले रासपाले सबै ठाउँमा विजय हासिल गर्नको लागि र जित जित्नको लागि चाहिँ उम्मेदवार उठाएको हो जस्तो मलाई लाग्छ।
हस् त, समय समाप्तको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, यति बेला हामीसँग राजनीतिक समसामयिक विषयमा कुराकानी गर्नको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक, प्रखर वक्ता हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ माधव पराजुली सर। नमस्कार सरलाई धेरै धेरै।
नमस्कार, धन्यवाद।
हेर्नुहोस् त, झापा 5मा बालेनको सम्पर्क कार्यालयमा तोडफोड भयो, कसले गर्यो, कुन अज्ञात समूहले गर्यो, किन यस्तो भइरहेको छ चुनावको सङ्घारमा, के लाग्छ तपाईँलाई?
सबैभन्दा पहिला प्रतिस्पर्धामा जानु, चुनावी मैदानमा उत्रिसक्नु जुन अवस्था छ, यो अवस्थामा तोडफोडमा उत्रिनु चाहिँ गलत थियो। जुन पक्षले तोडफोड गर्यो पक्कै पनि पराजयको मनस्थिति हो भन्ने मलाई लाग्छ।
ए पराजय, हार बेहोर्न
बिर्नुपर्छ भनेर अहिले नै भड्काउने मनस्थिति चाहिँ त्यहाँ सुरु भयो भन्ने लाग्छ।
कुन पार्टीले गर्यो होला? एमाले, काङ्ग्रेस, माओवादी, कसले गर्यो होला?
अब सबैभन्दा पहिला त जसले प्रतिस्पर्धामा आउन सक्छ, जो प्रतिस्पर्धामा चाहिँ जान सक्छ त्यसैले गर्यो होला भनेर बुझ्न सकिन्छ। अर्को चाहिँ के हो भने जहाँ झापामा अहिले प्रतिस्पर्धामा उत्रिएको सशक्त दल दुईटा मध्येको कि त केपी शर्मा ओली कि त बालेन शाह, त्यो मध्ये जहाँ तोडफोड भयो भन्ने सवालमा चाहिँ पक्कै पनि केपी शर्मा ओली नेतृत्वको प्रचार प्रसार समूहको गिरोहले तोडफोड गर्यो भनेर बजारीकरण भइरहेको छ। सत्य तथ्य पक्कै प्रहरीले खोज्नेछ, खोजेर ल्याउनेछ र दोषीलाई कारवाही गर्नेछ। अब यो भिड कसले भड्कायो भन्ने भन्दा पनि, तोडफोड कसले गर्यो भन्ने भन्दा पनि चुनावी माहौललाई व्यवस्थित गर्नको लागि र त्यहाँ निष्पक्ष गराउनको लागि चाहिँ पक्कै दुवै पक्ष सक्रिय भएर लाग्नुपर्छ, संयम भएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
चुनावी सङ्घारमा यस्ता यी गतिविधिहरूले चुनावलाई भाड्ने जोखिम कतिको छ, तपाईँ के देख्नुहुन्छ?
सबैभन्दा पहिला देशैभरिबाट यो अवस्था छैन, केही छिटपुट क्षेत्रहरू बाहेक अरू ठाउँमा सामान्य र सहजीकरणका साथ चुनाव भइरहेको अवस्थामा चाहिँ जुन प्रचार प्रसार भएको छ नि, त्यसमा चाहिँ सहजीकरण हुन्छ जस्तो मलाई लाग्छ।
भनेपछि चुनाव कुनै पनि हालतमा एक दिन पनि सर्दैन, एकै दिनमा चुनाव हुन्छ जसरी भन्नुभएको छ नि प्रधानमन्त्री सुशीला कार्कीले, त्यसै गरी हुन्छ।
हजुर हो, यो त पटक पटक मैले सामाजिक सञ्जालमा सुरक्षा प्रमुखले बोल्दै गरेका कुरा, निर्वाचन आयोगले भन्दै गरेका कुरा र प्रधानमन्त्री सुशीला कार्कीले बोल्नुभएका कुरालाई चाहिँ नि नजिकबाट निहाल्दै म के भन्छु भने चुनाव विकल्प छैन, चुनाव नहुनुको विकल्प छैन जब चुनाव हुन अपरिहार्य छ।
त्यसो भए भयरहित वातावरणमा हुन्छ।
त्यस कारणले पनि चुनाव हुन्छ। चुनाव केही ठाउँमा छिटपुट बाहेक एकदम शान्तपूर्ण तरिकाले चुनाव हुन्छ।
सेना परिचालन भइसकेपछि त चुनाव भयरहित हुन्छ कि हुँदैन, कतिको विश्वास त गर्न सकिन्छ?
यस्तो सेनाले सुरक्षा दिने हो, किन भयभीत बनाउँछ?
होइन, भयरहित भन्दैछु मैले, रहित हुन्छ कि हुँदैन?
त्यही त हो। त्यस कारणले निष्पक्ष हुन्छ, स्वतन्त्र हुन्छ, सहजीकरणका साथ हुन्छ, भयरहित तरिकाले हुन्छ।
तर गन अथवा हतियारधारी सेनाको अगाडि भोट हाल्न जाने मान्छेको मनस्थितिमा चाहिँ के हुन्छ?
त्यस केही हुँदैन।
डर हुन्छ कि हुँदैन?
सुन्नुहोस् न, पटक पटक सेना आएको थियो, पटक पटक सेना थियो, तर के थियो भने सेना तेस्रो घेरामा थियो, अहिले पहिलो घेरामा छ।
ए भनेपछि हरेक चुनावमा सेना त हुन्थ्यो, तेस्रो लेयरमा हुन्थ्यो, तर अहिले फ्रन्ट लाइनमा
हुन्थ्यो, अहिले पहिलो लहरमा, किनकि सबभन्दा अगाडि पर्दाखेरि सेना तयार हुन्छ अहिले।
अन the spot गुन्डागर्दी अथवा चुनाव भाड्न खोज्ने तत्त्वहरूलाई
अनि कसैले गलत प्रकृतिका गतिविधि देखायो भने त्यसमा नियन्त्रणमा लिनको लागि सेना आफै काफी छ अहिले।
आफै काफी छ सेना, सेनाले सब गर्न सक्छ।
सक्छ।
तर यो सुशीला कार्कीको सरकार भनेको, जेनजीको सरकार, यो भनेको त चुनाव बनाउनको लागि मात्र थियो र हत्यारालाई कारवाही गर्नु पर्दैन, भ्रष्टाचारलाई कारवाही गर्नु पर्दैन।
होइन, यस्तो अहिले तपाईँले उठाउनु भएका कुरा, अब हामी भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, को को दोषी छन् तिनलाई कारवाही गर्नुपर्छ, को को निर्दोष छन् तिनीहरूलाई कारवाही गर्नुपर्छ, कसको गल्ती थियो थिएन यी खोज्ने बेला होइन। अहिले चुनाव जसरी पनि सम्पन्न गराउने, चुनावपछि बन्ने सरकारले दोषी प्रमाणित भएकाहरूलाई कठघरामा उभ्याउने काम गर्ने काम चाहिँ अबको सरकारले गर्छ।
अनि अहिलेको जेनजीको सरकार, जेनजीको जग्गामा बनेको सरकारले कारवाही गर्नु पर्दैन हत्याराहरूलाई, हत्यारा भनिएकाहरूलाई, जेनजी सहित अथवा बालबालिकाहरूमाथि गोली चलाउनेहरूलाई?
यस्तो एउटा सुन्नुहोस्, एउटा कुरो के हो भने चुनावी सरकार भनेर जसरी नामाकरण गरियो नि यो नागरिक सरकारलाई, मैले पटक पटक भनेको छु, यो नागरिक सरकार जेनजी आन्दोलनपछि बनेको सरकार, परिवर्तनको सङ्घारमा टेकेर बनेको सरकार, यो नागरिक सरकारले सेनाको निर्देशन अनुसारै चुनावी माहौललाई साथ दिँदै चुनाव सम्पन्न गर्छ।
कहाँ यसपछि सरकार भन्नुहुन्छ? यो सरकारले गर्नु पर्यो नि, 6 महिनाको सरकारले किन गरेन?
त्यसपछि दोषीलाई कारवाही गर्ने काम पनि प्रक्रियागत अगाडि बढ्छ, कारवाही हुन्छ।
भनेपछि यसपछिको सरकार कसको बन्छ भन्ने कुराले निर्णायक भूमिका खेल्छ होला नि त। फेरि एमाले काङ्ग्रेसकै बन्यो भने जेनजीहरूलाई त गोली ठोक्ने अथवा जेल हाल्ने अथवा झन् उनीहरूमाथि अन्याय गर्ने गर्छ भन्छन् र मान्छे आकलन गरिरहेका छन्।
यस्तो सबैभन्दा पहिला जेनजी आन्दोलनबाट परिवर्तित सरकारको काम, कर्तव्य र अधिकार उसले आफू समापन गर्छ। त्यसपछि बन्ने सरकार।